अस्ति मम्मीलाई सुनको लगाइदिँदाखेरि सुन पनि खुइलाइदिनु भएको थियो अरे ठोक्काएर।
यो पोते हो, पोते। सुन ल्याइदिन्छु, सुन ल्याइदिन्छु सुन।
सुन खुइले पनि त झन् टल्किन्छ।
अब त यति लरी त उयसमा उयो गरेको हुन्छ नि त यहाँनिर। यो चाहिँ नखुइलाउनु नि।
ल आएँ।
मतलब यो राई लिम्बूहरूको तिलहरी यति लामो हुन्छ नि, एउटा मकैको घोगा चाहिँ हो, त्यस्तै लाउनु मन लागेको छ।
जान्ने
मकैको यत्रो
हो, त्यस्तै लाउनु मन लागेको छ मलाई।
ओ बकुल्ला।
सुनको क्या जान्ने
के त पैसा छ मसँग?
सुनको बनाइदिनु अरे हौ, यत्रो यत्रो लामो।
ल हाम्रोमा चाहिँ यस्तै रमझम छ। देवान फ्यामिली देवान ब्रो ब्लगमा चाहिँ यहाँहरूलाई सबैले स्वागत गरेँ। अब हामीले लास्ट आलु बम यानि कि आलु बम रकेट पड्काउँदैछौँ है ल।
लास्ट एउटा शस्त्र रियल नाम भन्नु न हौ त्यसको।
अनि आलु
ल आएर हौ।
बम रकेट गेटिस बम। लु अब चाहिँ अझै माथि अनि अघिकै जति ठिक हुन्छ,
अब त्यो यतापट्टि होला हौ। जति सक्दो माथि हान न।
उता यता माथि। भोलि 5वटा पड्काउने।
उतापट्टि भयो कि धेरै।
अघि मैले आएर पड्काइहालेँ कि एउटा चाहिँ 10वटा।
कतिवटा ल्याउनु भएको?
ल पकाए
मे पक्ने।
ल। ओए कहाँ गयो
अब चाहिँ भयो नि त। के भयो? डऱ्यो नि त।
रकेट बम? ओए
झिल्काले त हानिदिइहाल्यो।
खोइ, ओ my God,
आजको कन्ट्रिब्युसन ह्याप्पी तिहार।
केही छैन, पुरानो गए नयाँ आउँछ भाइ होइन?
म निशब्द छु, निशब्द छु म।
रकेट बमले उडाइदिएछ।
रुँदै थियो अघि, भोलिपल्ट दिएछ।
यहाँ भोलिको भाइटिकाको लागि यहाँ रोटी मुछ्दैछ मेरीले।
कस्तो मेरी हौ।
मेरी भनेको मेरी बुढी भनेको। कहाँ न्याउ न्याउ गरेछ मम्मी?
मम्मी चाहिँ मक्ख परेर बसिरहनु भएको छ।
तिहार कस्तो लागिरहेछ तपाईँको?
हाम्रो घरको मुल्की घर बुढिया।
छोराछोरीहरू आइसके,
रमाइलो लाग्यो,
रमाइलो लाग्यो? अरू केही लागेन?
अरू केही पनि लाग्यो।
ए रमाइलो मात्रै लाग्यो। तँलाई कस्तो लागिरहेछ घर आउनु पाएर? यो चाहिँ नक्कल मात्रै पार्छ हो।
सतार्ने जस्तो देखिन्छ म त खुसी भइरहेको छु।
तँलाई कस्तो लागिरहेछ? माइत आएको छ। अनि बकुलाजी भागिहाल्यो। र इन्टरभ्यूमा चाहिँ किन भाग्नु? अनि सरस्वती तँलाई कस्तो लागिरहेछ दसैँ तिहारमा?
खुसी लागिरहेछ।
भोलि भाइटिकामा कति रुपियाँ पाउने अपेक्षा राखेछस् भन्दै?
1000 रुपियाँ।
1000 रुपियाँ। तैँले कति अपेक्षा राखेछस्? पुरा नढाँटी भन्,
5 रुपियाँ। कस्तो खालको थियो 5 रुपियाँ रे।
भन् न, रियल कुरा गर न।
अनि त 5 रुपियाँमा त मेरोबाट 1000 घटाएर त 5 रुपियाँ दिनु।
लु भयो यिनीहरूको कुराकानी।
मैले पनि अपेक्षा गरेको छु, तपाईँले दिनुहुन्छ?
तिमीले त दिने अपेक्षा गर्ने हो नि त, कहाँ लिने अपेक्षा लिने हो त?
तपाईँले दिनु पर्यो मलाई, मलाई दिनु पर्यो।
सबसे हाम्रो कान्छी पनि तिहार कस्तो लागिरहेछ?
अनि बुढीलाई नै बहिनी बनाइदिनु त।
धेरै राम्रो।
कस्तो बहिनीलाई पनि पैसा दिन्छ।
धेरै राम्रो। अनि भाइटिकामा कति दक्षिणा पाउँछु भन्ने अपेक्षा राखेछस्?
2000।
2000। 2000 त
सबै जोडेर होला नि त, सबै दाइले दिएको।
ल भोलि अब भाइटिका 2000 भयो नि 1000 भयो नि 5 रुपियाँ भए पनि दक्षिणा भनेको दक्षिणा हो, धेर खोज्नु हुँदैन, त्यो विकृति हो, आफ्नो इच्छा अनुसार दिने हो।
फर्सी कसले भन्नुभएको? यहाँ ज्ञानले फर्सी
ल
मैदा
अनि बकुले।
भोलि ह्याप्पी टिका।
मजाले
एकछिन भिजाउनु न अनि भएन भने एकछिन हाल्दा पनि हुन्छ।
अलिकति थपिदिउँ।
के रोटी,
रोटी
गुलियो पनि ठिकै छ।
पिठो हो त्यो, रोटी होइन।
यता रोटी,
कस्तै त रोटी हौ।
रोटी अनुहार परेकोले रोटी बनाउँदैछ।
रोटी रोटी होइन, यता हेर्नु त मजाले।
यता मोटी
टिकुली हो, टिकुली। लाइटर दिनु न।
लाइटर कहाँ मलाई दिस् त?
म आज अघि पड्काउनु भएको होइन?
कहाँ मैले पड्काएँ त?
लाइटर लिनु त।
साइलाले, साइलाको हो त्यो लाइटर। अब भोलिबाट तिहार सकिँदैछ। यहाँ हाम्रो ठ्याक्कै देवान चोक। ला किन त्यो झिलिमिलीहरू मारेको? ल
मिस्टर
आजलाई मेरो भ्लग चाहिँ यति सानो छोटो भ्लग। इन्टरभ्यू दिने हो, आउने हो? भएको छ हौ, कस्तो खालकी रहेछ। Bye bye, good night.